भाइलाई सुई हान्नको लागि म ओम हस्पिटलमा जन्मेको भाइलाई सुई हान्ने रुँदैछ फेरि।
रुको छैन। आज चाहिँ हामी नानीलाई सुई, मेरो बहिनीको छोरालाई सुई हान्न, भुन्टुलेलाई हान्नको लागि जाँदैछौँ, 45 डेजको सुई हान्नलाई।
रुइसक्यो।
अनि बिहानका जन्मिनु भएको ओम हस्पिटलमा होइन
कसले मेरो भाइले?
जाँदैछौँ। ल
सुरु हामी चाहिँ रेडी भइसके। भाइ चाहिँ यहाँ रुँदैछ सुई हान्नको लागिमा। होइन गाइस,
लाग्छ क्या।
देख्नु भयो त साथी, रुँदैछ सुई हान्नको लागिमा।
आज मैले पानी
भयो म्याडम, इस भाइ हेरिसक्यो त, इस हेरिदियो त भाइ, मोबाइल ल्याइँदैछ। देख्नु भयो त साथीहरू, भाइ त। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ ट्याक्सीमा हस्पिटल। मेरो छोरो मामु, यहाँ सानो मामुहरू पनि भ्लग बनाउँदै भइसकेको छ।
हेलो साथी, हाई, नमस्ते, welcome to Mira ब्लग्समा, मिनी ब्लग्स। म चाहिँ फर्स्ट टाइम ब्लग बनाउँदैछु।
मेरो भाइ।
मैले चाहिँ जो सर्ट भिडियोहरू मात्रै लगाएको थिएँ, आज चाहिँ म भिडियो राख्छु। ऊ चाहिँ मेरो छोरी, मेरो दिदी।
भ्लगरहरू राम्रा भ्लगरहरू चाहिँ यता पनि भ्लगर, यता पनि
हाई गरिदिनु। अनि अब हामी चाहिँ आज मेरो 2 मन्थ्सको बेबी हुनुहुन्छ मेरो छोरा, अनि मेरो छोराको चाहिँ 45 डेजको भ्याक्सिन
अब केही होला जस्तो छ, अब चाहिँ केही होला जस्तो छ है साथीहरू। अब रेडी हुनु पर्यो।
5 डेजको चाहिँ ढिलो भयो, उनीहरू ढिलो भयो।
हामी जाँदैछौँ सर ओम हस्पिटल भाइलाई सुई हान्न।
अब हामी जाँदैछौँ
उता पनि बनाउँदैछ।
उता पनि बनाउँदै हुनुहुन्छ है।
हँसेर पुगेको छ त यहाँ।
तपाईँको
जाँदैछौँ हामी त सर
लेबरलाई शोषण गर्ने ठाउँ हो क्या त भनेको नि।
हो त। खोक्दै हुनुहुन्छ नानी, खोकी लागिरहेछ नानीलाई पनि है।
लड्छु पो होइन,
लड्नु भयो छैन लडेको।
यो त जुम जस्तै छ त एनिमलको।
जाममा परेको अवस्था साथीहरू, हामी चाहिँ
यस्तो गर्मी।
हो कस्तो गर्मी भयो है, जाममा पर्यो।
ओम हस्पिटल जाने।
आएकै छैन हौ, आएकै छैन, आएकै छैन, जाममा परेर।
यो त पशुपति
यहाँ पहिला जन्मिनु भएको यहीँ होइन, यहाँ ल्याएर त्यत्रोमा कति खेल्नु भएको त, हेर्नु त अहिले कत्रो हुनुभएछ।
तिमी यहीँ जन्म्या हो?
यहीँ जन्मिनु भएको 75 सालमा, थुप्रो भएको थियो क्या नआएको।
ए
अनि ओ होइन, उसलाई सुई हान्नु पर्दा आएको।
अहिले ल्याउनु अर्को बेबीलाई ल्याउनु भयो अहिले?
अँ अर्को ऊ मेरो चाहिँ ऊ होइन, बहिनीको चाहिँ हो, ऊ चाहिँ यहीँ जन्मेको। यहाँ हेर्नु, यहाँ खेल्नुहुन्थ्यो हजुर।
कतिको सुई हाल्नु भएको?
कस्तो लाग्यो नानी हजुरको पहिलाको पुरानो आउँदाखेरि पुरानो हस्पिटल राम्रो लाग्यो होइन? खुसी भएको क्या, आज स्कुल छुट्टी पनि थियो, अनि भाइ जाने भनेर उसले जन्मेको हस्पिटल भनेर खुसी।
बाहिर लिएर
अब भोक पनि लाग्यो ल, यसरी नै खेल्नु।
माथि उताबाट चढ्नु न।
माथिबाट हो भन्दै हुनुहुन्छ, नहेर्नु नानी। कहाँ जानुभएको?
होइन, सानो मामुलाई हेर्न गएको।
हँ? सानो मामुलाई हेर्नु, अहिले आएर खानुपर्छ के, पहिला सुई हानिसक्नुपर्छ अनि ल।
मामु, मम्मी, के अरे,
हजुर। अँ के त के खाने? अहिले पक्नु न, भाइलाई सुई हानिसक्ने पहिला, अनि त्यसपछि ल।
खाँदैन के दुध,
जुस खाने? ल अहिले आउनु न, यता आउनु त।
आइसक्रिम।
हो।
हाम्रो छोरो चाहिँ अब सुई हान्न रेडी भएको अवस्था।
यो उयो
सुई हान्नुभन्दा अगाडि चाहिँ यस्तो हाँस्नु हुँदैछ, खुसी हुनुहुँदैछ।
यति ह्याप्पी हुनुहुन्छ।
यस्तो हाँसी पनि दिनुभयो। अनि अहिले सुई हानिसकेपछि चाहिँ के के हुने हो थाहा छैन। 8-9 वटा अरे, पहिला त बिहानकाको पालामा त 3टा मात्रै हानेको थियो, अहिले त
होइन, 8-9 वटा होइन, दुईवटा हो कि मतलब सुई चाहिँ त्यति एउटासँग लड्न सक्ने उयो पो क्षमता पो उयो भनेको त अचम्मै।
हो। म त 8वटा पो एउटै
तर 8-9 वटा रोगसँग लड्न तर
रोगसँग लड्न सक्ने क्षमता रहेछ।
ए छ्याउ, म त 8-9 वटा भनेर झन्डै उयस भएँ।
8-9वटा सुई हान्दा मान्छे मर्दैन। दुईवटा एउटा दुईवटा दियो भने यसले त 8-9वटा सुई।
नानी, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिले? यस्तो अरे। अनि हजुरको डक्टरहरू भेटेर खुसी लागेन? हो हो। अनि कुकुले माया चाहिँ यस्तो हुनुहुन्छ। नानी चाहिँ भित्र सुई हान्दै हुनुहुन्छ, हामी चाहिँ डरले यहाँ बाहिर बसेको, ज्वाइँले चाहिँ भित्र हान्दै हुनुहुन्छ सुई।
रुइसक्यो। रुइसक्यो भाइ त।
अनि रुन्छ त नि। ल बिचरा कालो केटोले त हाली पनि सक्नुभयो सुई। खै नानी त, नानीलाई पनि लाउने हो?
सुई हान्नेलाई
नलाउने।
नछुइदिन म, दुख्दो रहेछ यो गर्दै।
नलाउने?
ए धर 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 भयो, पसिना पनि आएछ होइन,
सुई हानेर पनि धन्न अलिकति मात्र
दुखेर
दुखेर यता र यता यहाँ यहाँ र
चिया रुनु भयो, धेरै रुनु भएन।
दुईवटा तिघ्रामा दुईवटा तिघ्रामा।
बिहानकालाई पनि लाउने हो सुई? नानी हजुरलाई कस्तो लागिरहेछ आज हजुर जन्मिनु भएको हस्पिटल आएर? गुड।
नो नो।
यहाँनिर चाहिँ एउटा भात बहादुर, एउटा साग बहादुर, एउटा मोबाइल बहादुर, त्यति मध्येमा नानी केमा पर्नुहुन्छ?
सब्जी।
सब्जी बहादुर, भात बहादुर, भात
पहिला हामीले पढ्दा चाहिँ
म त सब्जी खान्छु।
पनि साग हो,
भात बहादुर र साग बहादुर मात्रै पढ्नु नानीले
हो, मामुले पकाउनुहुन्छ।
सब हो, सब्जी साग माम खानुहुन्छ।
मोबाइल बहादुर मात्रै बच्चा त हेर्ने नानीहरूले चाहिँ चस्मा लगाइहाल्नुहुन्छ नि त साथीहरू।
अनि यो मोबाइल बहादुर चाहिँ पढ्नुहुन्छ कि हुन्न भनिदिनु त?
हजुरहरू पनि बच्चाहरूलाई चाहिँ धेरै धेरै मोबाइल हेर्न
आपै साँच्ची कि ढाँटेको हौ? मुखले त नि ढाँटेको जस्तै लागिरहेछ हो।
होइन,
सानो बेबी भाइ,
भ्लग बनाउनु हुँदैछ
मेरो जस्तै चप्पल।
भाइ हो कि बुनु हो जानु त हेर्नलाई।
सबैले सब्सक्राइब गर्नुहोस् है, सबैले
ल नानी जन्मेको हस्पिटल चाहिँ यही हो है। गाडी आउँदैछ फेरि। ए यो त होइन त हाम्रो त नि होइन।
सानो सानो
नानी हजुर यही हस्पिटलमा जन्मिनु भएको है, ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा।
घुमाएर
नानी त कति दिनपछि, ए कति वर्षपछि आउनुभएको यहाँनिर है?
फर्स्ट टाइम म ह्याप्पी भइसकेँ।
हुनुहुन्छ, आउनु न लु। अब हामी घर जाँदैछौँ। एकछिन एकछिन नकुद्नु न, नकुद्नु।
सानो मामु, एकछिन म हजुरसँग जान्छु।
बिहानका जन्मेको हस्पिटल। ल
सानो मामुसँग जान्छु।
सानो मामुसँग जाने। ल अब घर गएको है हामी।
हजुर चाहिँ जाने जाने भन्नुहुन्छ होटल अनि लग्नु।
ला होटल नगई जाने जाने भनेर यहाँ बिहानका त रिसाइ नि त नि हौ। होटल नगई कहाँ घर गएको अरे त नि, होटल जानु पर्यो अरे नि त। जन्मिनु भएको हस्पिटल पनि आएर चाहिँ हामी घरतिर लाग्यौँ है साथीहरू।
यस्तो गर्मी।
गर्मी भयो, होटलतिर नगइकन घरतिर लाग्यो नानी।
ए निपल निपल
यहाँ भाइ त बिचरा रुँदै हुनुहुन्छ, अनि कहाँ होटलमा गएर बस्नु भ्याइन्छ त।
मेन्छ नि।
अब घरमै गएर खाने ल, बाबाले ल्याइदिनुहुन्छ के खाने भन्नु त? भरे बाबासँग जानु न। अहिले अब भाइ यहाँ सुई हानेको अनि रुनुहुन्छ, नरिसाउनु न ल। छोरो के भयो,
हजुरले
यसलाई निपल पनि खुवाउनु नमिल्ने अनि दुध पनि खुवाउनु नमिल्ने, रुँदै
के नभनेर
नलगेर।
भयो।
लाने? होइन निपल त नखुवाउनु नै भन्नुभएको नि मलाई पहिला। यसलाई जन्माउँदा मेरो त झन् आमाको दुध पनि नआएको, अनि उयो कसरी गऱ्यौँ होला त, खुवाउन दिनुहुन्न रहेछ क्या, पछिसम्म आदत खै के के बस्छ अरे।
त्यही त।
निम्पल दिएन भने यसले फिक्स हात चुस्छ।
अब बिहानकाले त यस्तो गर्दै सुस्थे, हात चुस्थे त कमला।
अनि हात चुस्यो भने यो।
नानी त सुत्नु भयो, सुत्नु भयो नानी चाहिँ।
साथीहरू, हामी चाहिँ भाइलाई सुई हानेर पनि आइसक्यौँ।
अघि नै आएको।
अघि नै आएको, अहिले रात परिसक्यो।
रात परिसक्यो, भाइ बाहिर बसिराख्नु भएको छ। साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला भन्नु।
ला।
बाहिर गएर पनि
प्लिज सब्सक्राइब गरिदिनु
अस्ति 20,000 अनि फेरि 18, पहिले 40,000 अनि फेरि 20,000, 18,000 आज हालिदिएको एक ठाउँ
भाइ चाहिँ यहाँ सुत्दैछ। यतिको भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। बाई बाई।
धन्यवाद।
धन्यवाद, thank you. होइन, मेरो आँखा चाहिँ कता कता देख्छ?
के भयो?
ल।
त्यस्तो मस्की मस्की चाहिँ बोल्नु पर्दैन नि त हौ नानी, त्यस्तो मस्की मस्की। लु बाई बाई साथीहरू, आजको चाहिँ यस्तै भयो।
दिनु त मामाले चाहिँ दिँदैन।
अनि उता सपना चाहिँ, हाम्रो सपना बुनु चाहिँ पढ्दै हुनुहुन्छ। यतातिर चाहिँ यतातिर फोनमा बोल्दै ए हँ बाबु चाहिँ यहाँ बिचरा आज।
हामी चाहिँ भाइलाई सुई हानेर आइसक्यौँ घर।
अघि नै आएको नि, यतिखेर चाहिँ बाई बाई भन्ने है।
अघि राति परिसक्यो।
रात परिसक्यो है नानी।
भाइलाई देखाउनु त।
भाइ त यहाँ सुई हानेरै हाँसिराख्नु भएको छ।
हाँस्दैछ यहाँ, ऊ हाँस्दैछ भाइ।
भाइ त धेरै रुनु पनि भएन है। ए हेरिराख्नु भएको छ। गर्मी छ नि त है, त्यही भएर सबैजना
So bye bye guys.
By by guys भन्नुहुन्छ। ल बाई बाई गरिदिनु सबैजनालाई।
म छुट्टैको छ क्या
खै।
त्यस्तै हुन्छ।